सरकारले पेट्रोल र डिजेलको भाउ घटाएर खाना पकाउने एलपी ग्यासको मूल्य बढाएको छ। नेपाल आयल निगमले आजदेखि लागू हुने गरी सार्वजनिक गरेको नयाँ मूल्य सूची अनुसार पेट्रोल लिटरमा 2 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा 12 रुपैयाँ घटेको छ। यो सँगै काठमाडौँ उपत्यका, दिपायल र पोखरामा पेट्रोलको मूल्य प्रति लिटर 217 रुपैयाँ कायम भएको छ भने त्यस्तै सुर्खेत र दाङमा यसअघि 218 रहेको पेट्रोलको भाउ अब 216 रुपैयाँ भएको छ। त्यस्तै चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा प्रति लिटर 214 रुपैयाँ भएको छ। खाना पकाउने ग्यासको भाउ 150 रुपैयाँले बढेको छ। अब खाना पकाउने ग्यासको भाउ प्रति सिलिन्डर 2160 रुपैयाँ पुगेको निगमले जनाएको छ। निगमका अनुसार आधा सिलिन्डर ग्यासको मूल्य 1080 रुपैयाँ तोकिएको छ। यसअघि पुरा सिलिन्डरको 2010 र आधा सिलिन्डरको 1005 रुपैयाँ थियो। त्यस्तै हवाई इन्धनमा आन्तरिकतर्फ 7 रुपैयाँले र अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलोलिटर 46 डलरले बढेको निगमले जनाएको छ।